नमस्ते, अन्यगासे हो, म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। म बुटवलको मिलनचोकबाट यसरी तपाईहरुमाझ युट्युबमा उपस्थित भएको छु। पक्कै पनि आज हामी सायद डे 14 यानि कि चाहिँ 14 मा हुनुपर्छ, 14, 15 अथवा 13 जति होस्, हामी क्रमशः यसै गरी नै अब सिक्नेछौँ। र अब सायद केही समयमा फर्म खोल्ने भन्ने पनि हल्ला आएको छ। त्यो हिसाबले पनि हामीले आफ्नो पढाइलाई चाहिँ अलिकति तीव्र गर्नुपर्छ जस्तो मलाई लाग्छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो यो भिडियो मात्रै नभएर योभन्दा पहिला पनि मैले धेरै पढाएर राखेका टोटल कोर्सहरू युट्युबमा छन्। तपाईहरू मेरो प्लेलिस्ट चेक गर्नुभयो भने त्यहाँनिर चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण भन्दै लेखेको छ। तपाईँ पहिलो चरणका भिडियोहरू सबै क्लियर पारेर दोस्रो, तेस्रो, चौथो हेर्नुहोला भने हामी अहिलेको चाहिँ यो स्मार्ट क्लास अथवा डिजिटल क्लास भन्ने प्लेलिस्टबाट फेरि बेसिकबाट सुरु गर्दैछौँ। आज हामी डे 14 मा हुनुपर्छ सायद। र हिजोको क्लासमा हामीले पढेका कुराहरू सर एकपटक रिपिट गर्नेछौँ र आजको नयाँ क्लासहरू चाहिँ हामी पढ्नेछौँ। पक्कै पनि तपाईहरूलाई हाम्रो क्लास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ युट्युबमा तपाईहरूले कमेन्ट गर्न नभुल्नुहोला। र यदि मसँग तपाईहरू फिजिकल क्लास लिन चाहनु भएको छ भने बुटवलको मिलनचोकमा आएर मसँग फिजिकल क्लास लिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर पनि तपाईहरूले देखिराख्नु भएको छ, यहाँनिर यो नम्बर छ, यो नम्बरमा फोन गरेर धेरै कुराहरूको जानकारी पनि लिन सक्नुहुन्छ। ओके, हामी अहिले यो हिजोको क्लासमा हामीले सब्जेक्ट नाउन सँग इरगा, सब्जेक्ट नाउनसँग उन्नुन, अब्जेक्ट नाउनसँग उलरुल भनेर पढेका थियौँ। जसमध्ये जुन यो ई भन्ने छ यो कन्सोनेन्ट इन्डिङ जसलाई मैले सिई भन्छु र घा चाहिँ भवेल इन्डिङ जसमा चाहिँ हामीले भिई, यो पनि सेम त्यही सिई र यो भिई, सिई र भिई, यसरी चाहिँ हामीले प्रयोग गर्ने कुरा हिजोको क्लासमा पढेका थियौँ। र त्यस्तै गरी ई र गाले आवश्यक पर्यो भने ले अर्थ दिन्छ, होइन भने मिठासको लागि प्रयोग गरिन्छ। नेपाली भाषामा यस्ता ले, लाई, चाहिँ, द्वारा, बाट, देखि खालका जुन विभक्तिहरू छन् यिनी आवश्यक परेको खण्डमा मात्रै प्रयोग गर्छौँ भने कोरियन भाषामा चाहिँ यिनीहरूको सब्जेक्ट र अब्जेक्टमा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यसो त मैले यहाँनिर धेरै विभक्तिहरूमध्ये तपाईँहरूलाई ई, गा, उन्नुन र उन्नुनको बारेमा पढाइरहेको छु। यसपछि हामी सबै विभक्तिहरू त्यसै गरी नै पढ्नेछौँ। जस्तै यसले चाहिँ आवश्यक परेको अथवा एउटा यो थेगो पनि हो र त्यसै गरी यसले चाहिँ लाई भन्ने अर्थ दिन्छ। जस्तै कि यहाँनिर एउटा स्याउ भन्ने कुरा चाहिँ एउटा अब्जेक्ट हो। स्याउ भनेको के हो त? एउटा अब्जेक्ट हो। यो भवेल इन्डिङ छ, तपाईँहरूले भवेल इन्डिङमा रुल लगाउनुपर्छ। साग वा रुल भनेको चाहिँ के हो त? स्याउलाई हो, स्याउलाई, स्याउलाई सागवा रुल भनियो भने स्याउलाई। त्यस्तै गरी यहाँनिर आवाजी भनेको बुबा हो, ई र गा पार्टिकल लगाउनु भयो भने आवाजी गा हुन्छ, जसको अर्थ आवश्यक पर्यो भने बुबाले अथवा चाहिँ यो पछाडि जुन मैले लाई ले भन्ने लेखेको छु, आवश्यक परेन भने हामीले यसलाई चाहिँ यसको अर्थ चाहिँ साइलेन्ट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यो आवाजी भनेको सब्जेक्ट नै हो, आवाजी उन्नुन लगाउनु पर्यो भने नुन, बुबा चाहिँ, हेर्नुहोस् त यो चाहिँ बुबा चाहिँ, यसरी चाहिँ यसको प्रयोग गरिन्छ भनेर हामीले हिजोको क्लासमा पढेका थियौँ। र अर्को कुरा जस्तै कि मैले यिनबाट एउटा शब्द बनाउनु पर्यो, जस्तै कि बुबा भात खानु हुन्छ, बुबा भात खानुहुन्छ। यहाँनिर बुबा भनेको सब्जेक्ट हो, यानि कि बुबा भनेको के कर्ता हो, अनि भात भनेको कर्म हो जसलाई हामीले अब्जेक्ट भन्छौँ। र त्यस्तै गरी जुन खानुहुन्छ भनेको खानु भन्ने क्रियाबाट बनेको हो, खानु भन्ने क्रियाबाट, जसलाई चाहिँ हामीले क्रिया हो तर खानुहुन्छ भनेपछि प्रेजेन्ट टेन्समा लग्यौँ, जसलाई हामीले वर्तमान कालमा परिवर्तन गरेका छौँ। यो परिवर्तन गर्ने कुरा चाहिँ यो हामीले यसै पनि कोरियनमा मक्ता भनेको खानु हो, मक्तालाई चाहिँ मक्सुमनिदा बनाउन सक्छौँ। र यहाँनिर तपाईँहरूले बुबा लेख्न पर्यो भने पहिला आबजी लेख्नुहुन्छ, आबजी। भात लेख्नु पर्यो भने यहाँनिर फाप भनेर लेख्नुहुन्छ र यहाँनिर खानुलाई क्रिया चाहिँ के हो त मक्ता हो, मक्ता। अब यसलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्दाखेरि यसरी आबजी भन्ने छ। आबजीमा चाहिँ तपाईँहरूले एउटा पार्टिकल लगाउनु पर्यो भने सब्जेक्ट पार्टिकलमा चाहिँ हामीले यो दुईवटा लगाउनु पर्यो, कि त इरगा लगाउनु पर्यो कि त उन्नुन लगाउनु पर्यो, आबजी गा। अनि यो मेरो भात भनेको अब्जेक्ट हो, भातमा चाहिँ दुईवटा अप्सन छैन, एउटा मात्रै छ, त्यही भएर हामीले कन्सोनेन्ट इन्डिङ छ फाबुल लेखिदिने सिधै है, अरू त लगाउनु परेन। आबजी गा फाबुल। मक्तालाई प्रेजेन्ट टेन्समा लाँदा यो चाहिँ म पछि पढाउने छु, सुम्निदा प्रयोग गरेको छु यहाँनिर मैले मक्सुम्निदा, यो प्रेजेन्ट टेन्सको सूत्र हो सुम्निदा भन्ने, टेन्स पढ्ने बेलामा हामीले पढ्नेछौँ। आबजीगा फाबुल मक्सुम्निदा भयो है, यहाँनिर के भयो त आबजीगा फाबुल मक्सुम्निदा। उसो भए जुन यहाँनिर मैले आबजीगा भनेर लेखेको छु, यो आबजीगा भन्ने ठाउँमा आ ब जी नुन पनि लेख्न सकिन्छ है, आबजी नुन भनेर पनि हामीले यो गाको ठाउँमा नुन पनि लेख्न सकिन्छ। उसो भए यो इ र गा अथवा उन नुन सब्जेक्टमा लाग्ने छ, यसको बारेमा चाहिँ के फरक छ? यो विभक्ति चाहिँ एउटा यो कोरियन भाषामा म तपाईँहरूलाई आज यो थोरै यो एउटा पार्ट्स अफ स्पिच भन्ने छ, नेपालीमा पदवर्ग भन्छौँ, जसलाई कोरियनमा फोम्सा भनिन्छ। जसमध्ये तपाईँहरूलाई म यो छोसाको बारेमा हेर्नुहोस् त, छोसा पनि भनिन्छ है यसलाई, कोरियनमा छोसा भनिन्छ विभक्तिलाई, जसलाई चाहिँ पार्टिकल अथवा प्रिपोजिसन भनेको छ यहाँनिर। विभक्ति मा, देखि, सम्म, ले, लाई होइन, यस्ता खालका कुराहरू मध्येको। त्यसो त पार्ट्स अफ स्पिचमा हेर्नुहोस् त के पर्छ, नाउन, नाम, सर्वनाम, क्रिया विशेषण, क्रिया विशेषण, विभक्ति, अनि त्यस्तै गरी संयोजक, विस्मयादि बोधक, त्यस्तै गरी नम्बरहरू पनि हामीले यो भित्र राखेका छौँ। क्रमैसँग म तपाईँलाई चाहिँ अबका आउँदो क्लासहरूमा म्याङ्सा भनेको के हो, थेम्याङ्सा भनेको के हो होइन, यो नाम कस्तो चिजलाई नाम भनिन्छ, कस्तोलाई सर्वनाम भनिन्छ, कस्तोलाई क्रिया भनिन्छ, कस्तोलाई चाहिँ विशेषण भनिन्छ अथवा क्रिया विशेषण भनेको के हो, विभक्ति चाहिँ कस्तोलाई भनिन्छ, यो छपसोक्सा भनेको चाहिँ के हो होइन, अथवा चाहिँ त्यस्तै गरी खामथान्सा अथवा विस्मयादि बोधक भनेको के हो, सुच्चा नम्बर भनेको के हो, क्रमैसँग सबै पढाउने छु। अहिले त म एउटा चाहिँ वाक्यको संरचना स्ट्रक्चर पढाउँदैछु, त्यो भएर मैले विभक्तिको बारेमा पढाएको। विभक्तिमा पनि हामीले सबै विभक्तिहरू पढेका छैनौँ। हेर्नुहोस् त, क्रमैसँग हामी भोलि चाहिँ विभक्ति पढ्दै जाँदाखेरि यहाँनिर चाहिँ नाम के हो, सर्वनाम, क्रिया, यिनीहरू पढ्दै जाँदाखेरि सबै कुराहरू त पछि डिटेलमा पढ्नेछौँ। तर म अहिले चाहिँ सामान्य तपाईँहरूलाई एउटा के त भने यही चाहिँ जुन विभक्ति सब्जेक्ट र अब्जेक्टसँग लाग्ने विभक्तिहरू हुन्छन्, यो कुरा चाहिँ मैले हिजोको क्लासमा यहाँनिर तपाईँहरूलाई पढाएको थिएँ। अब हामी क्रमशः हिजो कहाँनिर पुगेछौँ, सब्जेक्ट भन्नाले हो यहाँनिर है, क्रियामा काम गरेको छु, त्यो नि अब्जेक्ट हो। सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो पढियो, त्यसपछि सब्जेक्टमा इ र गा लाग्ने, सब्जेक्टमा उन नुन लाग्ने, यो कुरा पनि पढ्यौँ। त्यसपछि गई रामले भात खान्छ, हरिले फुटबल खेल्छ, श्यामले गीत गाउँछ, गीताले फिल्मलाई हेर्छिन्। यो ले लाई ले लाई ले लाई ले लाई भन्ने चिज छ, जहाँनिर चाहिँ रामी, हरिगा, श्यामी, गीतागा भनेर यसरी लेखेका छौँ। यो यहाँनिर इ र गा मात्रै प्रयोग गरेका छौँ सब्जेक्टमा। मैले इ र गा मात्रै नभएर उन्नुनको पनि प्रयोग गर्न सकिन्छ है साथीहरू। जस्तै रामी नभएर रामुन पनि लेख्न सकियो, हरिगाको ठाउँमा हरिनुन पनि लेख्न सकिन्छ। यो लेखेको कुरा पनि सही छ, यसरी पनि लेख्न सकिन्छ। अब यिनीहरूको चाहिँ कस्तो चाहिँ फरक हुन्छ भन्ने कुरा आजको क्लासमा हामी पढ्नेछौँ, एकदमै ध्यानसँग हेर्नुहोला।
अब म तपाईहरुलाई सुरुदेखि फेरि ओके यहाँबाट हेरौँ है। यहाँनिर के भन्छ भने सब्जेक्टसँग इ र गा र उन्नुन दुवै लगाएर एउटै अर्थ भए तापनि, जस्तै कि माथि मैले के भने उन्नुन लगाउँदा पनि त्यही अर्थ आउने हो, इ र गा लगाउँदा पनि त्यही अर्थ आउने हो, तर आए तापनि कतिपय अवस्थामा केही फरक हुन सक्छ, केही फरक त हुन सक्छ। तर यहाँ अर्को कुरा पनि एउटा इम्पोर्टेन्ट कुरा याद गर्नु होला, इपिएस को लागि, यानि कि हामी त इपिएस इक्जामको लागि कोरियन भाषा सिक्दैछौँ, हामी कोरियन भाषामा विज्ञ बन्नु छैन, कसरी हुन्छ इपिएस इक्जाम पास गर्नु छ। त्यो भएर चाहिँ इपिएस इक्जामका लागि अथवा इपिएसका लागि यो दुई विभक्तिको भिन्नता छुट्याउन आवश्यक त पर्दैन, तर पनि सजिलो तरिकाले केही बुँदामा छुट्याएर भने हामी हेर्नेछौँ। पर्न त हामीलाई चाहिँ यसरी यो दुईटाको कम्पेयर गर्नुपर्ने आवश्यकता इपिएस इक्जाममा पर्दैन, तर पनि केही सजिलो केही तरिकाहरू तपाईँलाई म सहज होस् भनेर यहाँ दुई तिनवटा तरिकाहरू लेखिदिएको छु। त्यो तरिकाहरू चाहिँ हामी आजको दिनमा पढ्नेछौँ। ओके, यो इ र गा र उन्नुनलाई छुट्याउनका लागि हामीले यहाँनिर मैले 1 2 3 4 गरेर केही बुँदाहरू लेखेको छु। एक नम्बरको बुँदामा जान्छौँ हामी। सबैभन्दा पहिला एक नम्बरको बुँदामा छ, प्रश्न गर्दा सब्जेक्टलाई केन्द्रित गरेको अवस्थामा, हेर्नुहोस् है कसैले प्रश्न गर्यो त्यसले चाहिँ हामीलाई सब्जेक्टलाई केन्द्रित गर्यो। यो मैले अहिले यसरी भनिराख्दा बुझ्नुहुन्न, यो अलिकति तलतिर जाँदा मात्रै बुझ्नुहुन्छ। सब्जेक्टलाई केन्द्रित गरेको छ भने प्रश्न गर्ने मान्छेले, हेर्नुहोस् है, प्रश्न गर्ने मान्छेले सब्जेक्टलाई केन्द्रित गरेको अवस्थामा इ र गाको प्रयोग गरिन्छ। ए सर, यो सब्जेक्टलाई केन्द्रित गरेको भनेको चाहिँ के हो त, हामीले कसरी पत्ता लगाउने भन्ने हुन्छ, त्यो चाहिँ हामी अहिले तल हेर्नेछौँ। प्रश्न गर्दा अथवा प्रश्न गर्ने मान्छेले अब्जेक्टलाई केन्द्रित गरेको अवस्थामा, अब्जेक्टलाई केन्द्रित गरेको अवस्थामा उन्नुन। अब्जेक्ट भनेको के हो त? कर्म हो। कर्मलाई केन्द्रित गरेको छ प्रश्न गर्ने मान्छेले र यहाँ चाहिँ कर्तालाई केन्द्रित गरेको छ भने कर्तालाई केन्द्रित गर्दाखेरि त्यहाँनिर चाहिँ सब्जेक्टमा इ र गा लगाउने, अब्जेक्ट अथवा कर्मलाई केन्द्रित गरेको छ भने फेरि त्यो सब्जेक्टमा चाहिँ तपाईँहरूले उन्नुनको प्रयोग गर्न सकिन्छ। ओके, उसो भए हामी यहाँ हेरिहालौँ त है। तपाईँहरूले स्क्रिनसट गर्ने अथवा भिडियो पज गरेर सबै कुराहरू टिप्दै जानु होला। सब्जेक्टलाई केन्द्रित गरेको र अब्जेक्टलाई केन्द्रित गरेको भनेको चाहिँ हामीले कसरी पत्ता लगाउने त? जस्तै कि ध्यान दिएर हेर्नु होला, कसले गीत गाउँछ? मैले दुईवटा प्रश्न सोध्छु मैले तपाईँहरूलाई। कसले गीत गाउँछ एउटा प्रश्न हो। एउटा प्रश्न तपाईँहरूलाई मैले के सोधेँ, कसले गीत गाउँछ। अर्को प्रश्न सोधेँ, हरिले के गर्छ। ध्यान दिनु होला, एउटा प्रश्न मैले के सोधेँ, कसले गीत गाउँछ। अर्को प्रश्न मैले के सोधेँ, ल मानिलिनु साधारण मैले इक्जाम्पलको लागि तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मैले के प्रश्न सोधेँ, कसले गीत गाउँछ, कसले, कसले भन्दाखेरि जवाफ तपाईँले रामले, श्यामले, हरिले, गीताले, बुबाले, आमाले, दिदीले जवाफ दिन पर्यो। कसले, कसले भन्दा मैले को खोजेको छु, कर्ता खोजेको छु। यहाँनिर कर्ता खोजेँ भने यो कर्ता केन्द्रित वाक्य भनिन्छ। अब यसको एन्सर चाहिँ मैले कर्ता खोजेको छु, कसले गीत गाउँछ। अब अर्को प्रश्न, हरिले के गर्छ? हरि त मैले कर्ता त अलरेडी भनिसकेँ, हरिले के गर्छ, के गर्छ? गीत गाउँछ कि खाना पकाउँछ कि नाच्छ कि गाउँछ कि के काम गर्छ, हरिले के गर्छ भनेर यहाँनिर हरिलाई मैले कर्म खोजेको छु। कर्म, कर्म भनेको अब्जेक्ट खोजेको छु। यसको एन्सर चाहिँ कर्ता केन्द्रित हुन्छ भने यसको एन्सर चाहिँ के हुन्छ, कर्म केन्द्रित हुन्छ। उसो भए कसले गीत गाउँछ भन्दा हरिले गीत गाउँछ। हरि भनेर मलाई चाहिएको यहाँ हरि एन्सर थियो, यहाँ हरि एन्सर थियो। हरि फेरि अर्को सेकेन्डमा हरि त मैले आफै भने, हरिले के गर्छ भन्दा हरि चाहिँ गीत गाउँछ, मैले गीत खोजेको थिएँ। यहाँ मैले कर्म खोजेँ, गीतलाई खोजेँ, यहाँ हरि खोजेँ। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियोलाई फेरि चाहिँ पछाडि लगेर हेर्नुहोस् है। यहाँ कसले गीत गाउँछ, मैले कर्ता खोजेँ, यसलाई कर्ता केन्द्रित वाक्य भन्ने। कसले गीत गाउँछ भन्दा यहाँ चाहिँ सरी हरिले के गर्छ भन्दा हरि भन्ने त मैले अलरेडी भनिसकेँ नि त, मैले के गर्छ त भन्दा गीत गाउँछ कि खाना पकाउँछ कि के गर्छ, मैले त्यो खोजिरहेको छु। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले अब यसको यो त तपाईँको चाहिँ अब यसको एन्सर चाहिँ तपाईँले कसले गीत गाउँछ, हरिले गीत गाउँछ। हरिले के गर्छ, हरि चाहिँ गीत गाउँछ। कसले, कसले नुगा भनेको कसले हो, नुगा भनेको कसले भनेको है, नुगा नोरेरुल भनेको गीत, फुरुमनिका भनेको गाउँछ। अब यो कतिपय साथीहरूले यो पुरै वाक्य भर्खरै हेर्दै हुनुहुन्छ अनि नबुझ्न पनि सक्नुहुन्छ, तर नेपाली त कमसेकम बुझ्नुभयो नि त। यो त हामी बिस्तारै सबै कुराहरू सिक्दै जानेछौँ। नुगा कसले, नोरेरुल गीत, फुरुम्निका गाउँछ प्रश्न गर्यो। अब यसको जवाफमा कसले गीत गाउँछ भन्दा यसले खोजेको कर्ता छ, यसले खोजेको के छ? कर्ता खोजेको छ। यसलाई कर्ता केन्द्रित भनिन्छ। यसको जब एन्सर आउँछ त्यो कर्ता केन्द्रित एन्सर हो। हरिगा नोरेरोल फुरुम्निदा। अब मेन भनेको मेन चाहिँ के छ, बुद्धि चाहिँ यहाँनिर छ। हरिगा नोरेरोल फुरुम्निदा, हरिले गीत गाउँछ। यहाँनिर हरि नुन नोरेरोल फुरुम्निदा लेखिदिनु भयो भने यो वाक्य टोटल मिस्टेक हुन्छ। अब ध्यान दिनु होला, किनभने मैले कर्ता खोजेको छु, कसले गीत गाउँछ भन्दा हरिले गीत गाउँछ भन्दा हरिमा चाहिँ गा लगाउनु पर्छ, इ र गा। तपाईँले यहाँनिर उन नुन भन्नुभयो भने यो सेन्टेन्स पुरै रङ भयो। अब हरिगा भनेर मैले अलरेडी पहिल्यै भनिसकेँ। हरिगा मुअसुल हाम्निका, हरिले चाहिँ के गर्छ त नि, हरिले के गर्छ? यसको एन्सर चाहिँ हरि त मलाई अलरेडी थाहा भइसक्यो, मलाई थाहा हुन परेको नोरे थाहा हुन परेको थियो नि त, त्यो भएर यो हरिमा चाहिँ तपाईँहरूले उन नुन प्रयोग गर्नुपर्छ। यहाँ तपाईँले चाहिँ हरिको ठाउँमा गा लगाइदिनु भयो भने यो पनि मिस्टेक हुन्छ, किन हरि त मलाई अलरेडी थाहा छ, त्यो भएर हरि नुन नोरे रोल फुरुम्निदा हुन्छ। बुझ्नुभयो? यसले कर्तामा कर्म मागेको थियो, कर्म मागेको थियो, कर्म भनेको अब्जेक्ट हो, अब्जेक्ट मागेको थियो, त्यही भएर मैले यहाँनिर नुन लगाएँ, यहाँनिर नुन लगाएँ। यसले कर्ता यानि कि सब्जेक्ट मागेको थियो, सब्जेक्ट माग्दा हरिमा मैले गा लगाएँ। यसरी चाहिँ एक नम्बरमा, यो एक नम्बरको फरकमा चाहिँ यदि हेर्नुहोस् है, एक नम्बरको फरकमा यदि प्रश्न गर्दा अब्जेक्टलाई केन्द्रित गरेको छ, अब्जेक्ट मागेको छ भने त्यस्तो बेलामा त्यो सब्जेक्टमा इ र गा लगाउनु पर्छ भने प्रश्न गर्दा सरी सब्जेक्ट खोजेको छ भने है, सब्जेक्ट खोजेको छ भने प्रश्न गर्दा अब्जेक्ट खोजेको छ यानि कि कर्म खोजेको छ भने, कर्मलाई केन्द्रित गरेको छ भने त्यो एन्सर दिने बेलामा त्यो कर्तामा तपाईँहरूले उन्नुनको प्रयोग गर्नुपर्छ। यहाँनिर धेरै ठुलो फन्डा केही पनि छैन, दुईवटा कुरा याद गर्ने, एउटा यो र एउटा यो। यहाँ हरिगा नोरेरोल फुरुम्निदा छ, यहाँ हरि नुन नोरेरोल फुरुम्निदा छ, मिल्न दुइटै मिल्यो। तर प्रश्न गर्ने मान्छेले कसरी प्रश्न गरेको छ त भन्दा यसले कर्ता मागेको भएर, यसले कर्तालाई मागेको थियो, कर्ता मागेको भएर कर्तामा मैले गा लगाएँ। यसले कर्म मागेको थियो, कर्म मागेको थियो, कर्म भनेको नोरे हो, त्यो भएर हरिमा मैले नुन लगाएँ। योभन्दा धेरै चाहिँ अब मैले कसरी बुझाऊँ है, तपाईँ बुझ्नुहुन्छ, बुझेन भने फेरि भिडियो फेरि हेर्ने, अझै नै बुझेन भने तपाईँ मसँग फिजिकल क्लास लिन आउने। ओके, अब हामी दुई नम्बरमा जाँदैछौँ। दुई नम्बरमा हेर्नु होला। अब दुई नम्बरमा खास गरी प्रश्न गर्दाखेरि इ र गाको प्रयोग गरिन्छ। यहाँनिर हेर्नुहोस् त, मैले प्रश्न गरेको थिएँ नि, प्रश्न गरेको थिएँ यहाँनिर, प्रश्न कहाँनिर गरेको थिएँ? नुगा, नुगुमा नुगा लाग्यो, हरिमा हरिगा भनेर लाग्यो। प्रश्न गर्दा यहाँ पनि गा, यहाँ पनि गा लागेको हुन्छ प्रश्न गर्दा। अब फेरि हेर्नु होला, प्रश्न गर्दा खास गरी इ र गाको प्रयोग गरिन्छ। जहिले पनि प्रश्न गर्दा इ र गाको प्रयोग गरिन्छ भने जवाफ दिँदा फेरि उन्नुनको प्रयोग गर्नुपर्छ। प्रश्न गर्दा यो अर्को दुई नम्बरको है, एक नम्बरको त मैले सकिसकेँ, अब दुई नम्बर याद गर्नु होला। यसको मैले धेरै बुँदासहित लेखिदिन्छु भनेको थिएँ नि त। प्रश्न गर्दा जहिले पनि इ र गाको प्रयोग गरिन्छ, जवाफ दिँदा जहिले पनि उन्नुनको प्रयोग गरिन्छ। अब यहाँनिर पनि इक्जाम्पलहरू छन्, जस्तै कि प्रश्न गरेको छ, इरुम भनेको नाम, मुवत भनेको के, इम्निका भनेको हो। इरुम नाम, मुवत के, इम्निका हो। अब यहाँनिर चाहिँ प्रश्न गरेको भएर इरुममा इरुमी भन्ने लगाइदिएँ मैले। हेर्नुहोस् त, इरुमी मुवसिम्निका नाम के हो? अब यसले नाम दिने भनेको यो प्रश्न गरेको हो, यो प्रश्न गरेको हो, यसले जवाफ दिँदैछ, जवाफ दिँदैछ। जवाफ दिँदा छे भनेको मेरो, इरुम भनेको नाम, यो इरुममा माथितिर यही इरुममा माथि इ लागेको थियो, तल इरुममा उन लाग्यो। छे इरुमुन राम इम्निदा, मेरो नाम राम हो। त्यस्तै अर्को हेर्नुहोस् त, खोयाङ भनेको जन्मस्थल, इ लाग्यो, यहाँनिर अधि भनेको कहाँ, इम्निका भनेको हो। खोयाङ्गी अधि इम्निका, तपाईँको जन्मस्थल कहाँ हो भनेर सोधेको है। जन्मस्थल कहाँ हो प्रश्न गरेको छ, यसले प्रश्न गरेको छ। प्रश्न गर्दा खोयाङमा चाहिँ इ लाग्यो, खोयाङमा इ लाग्यो भने छे खोयाङुन मेरो गाउँ चाहिँ बुथोर इम्निदा बुटवल हो। त्यो भएर यसले खोयाङमा चाहिँ जवाफ दिँदाखेरि जवाफ दिँदा उनको प्रयोग भयो। यो चाहिँ अलिकति सजिलो छ माथि हो भन्दा, बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि भिडियो हेर्ने। हामी अब त्यस्तै गरी 3 नम्बरमा जाँदैछौँ है, 3 नम्बरमा जाँदैछौँ साथीहरू। यीगा नयाँ जानकारी वा विषयहरू प्रस्तुत गर्न प्रयोग गरिन्छ।
इरगा भनेको कस्तो बेला प्रयोग गरिने रहेछ अरे? कुनै पनि नयाँ जानकारी दिनु पर्यो तपाईँले। कोही मान्छे आयो, कोही मान्छेले केही कुरा भन्यो, त्यो त कसैलाई नयाँ इन्फर्म गर्न पर्ने भयो, त्यो अर्कोलाई थाहा छैन। मैले तपाईँहरूलाई एउटा नोटिस बताउनु पर्यो अथवा केही सूचना बताउनु पर्यो, तपाईँलाई नयाँ इन्फर्म गर्नु पर्यो भने त्यस्तो नयाँ जानकारी बताउँदा अथवा कुनै पनि रहस्यमूलक कुराहरू बताउनु पर्दा, कुनै पनि अस्वाभाविक कुराहरू बताउनु पर्दा इरगाको प्रयोग गरिन्छ भने उन्नुन भनेको पहिल्यै थाहा भएको विषयवस्तु फेरि उल्लेख गर्न पर्ने भयो भने, हेर्नुहोस् त, पहिल्यै थाहा भएको वा पहिल्यै उल्लेख भएको विषयवस्तुको बारेमा त्यसको थप जानकारी प्रदान गर्न पर्दा, पहिल्यै थाहा भएको कुरा छ, नयाँ कुरा होइन, नौलो कुरा होइन भने उन्नुनको प्रयोग गर्ने। पहिला थाहा भएको कुरा होइन, नयाँ कुरा हो, नौलो कुरा हो, अस्वाभाविक कुरा हो होइन, यस्तो कुरामा चाहिँ इरागाको प्रयोग गरिन्छ। अब यहाँनिर मैले केही इक्जाम्पलहरू सहित तपाईँलाई बुझाउने कोसिस गर्नेछु। यो अझै गाह्रो छ है यो टपिक। फेरि 3 नम्बरको खोयाङ ई भनेको बिरालो, उल्दा भनेको रुनु हो, उल्दा भनेको रुनु। कतिपय साथीहरूले कोरियन इक्जाम्पल बुझ्नु भएन भने नेपालीबाट पनि बुझ्नु होला। उल्गो इस्सायो भनेको रोइरहेको छ, हेर्नुहोस् त, बिरालो रोइरहेको छ। खोयाङ ईमा के लाग्यो? गा लाग्यो। खोयाङ ई भनेको बिरालो हो, यहाँ गा लाग्यो, बिरालो रोइरहेको छ, गा लाग्यो। मैले फेरि अर्को फेरि हेर्नुहोस् त, खोयाङ ई अनि यहाँनिर नुन लाग्यो, खुइय वयो। यो खुइयप्ता भनेको क्युट हुनु हो, खुइयप्ता भनेको क्युट हुनु हो, खुइय वयो भनेको क्युट छ। अब मैले अघि नै के भनेको थिएँ भने कसैलाई केही कुराको जानकारी गराउने मैले पढाइरहेको छु नि अहिले तपाईँहरूलाई। उतातिर गएँ, एउटा बिरालो रोएको देखेँ, ए साथीहरू हेर्नु त बिरालो रुँदैछ, तपाईँहरूलाई मैले के गरेँ? इन्फर्म गरेँ। के गरेँ? इन्फर्म गरेँ। तर सामान्यतया बिरालाहरू कस्ता हुन्छन्? एकदम मायालु हुन्छन्, क्युट हुन्नन् त बिरालाहरू। यो बिरालो क्युट छ भनेर मैले कसैलाई नयाँ जानकारी गराएको होइन, यो सामान्य कुरा हो। बिरालो क्युट हुन्छ, बाघ डरलाग्दो हुन्छ होइन, साना बच्चा क्युट हुन्छन् भने यस्ता कुराहरूलाई सामान्य कुरा भनिन्छ। यो पहिल्यै थाहा भएका कुराहरूमा चाहिँ यहाँनिर त्यही भएर खोयाङ ई नुन भनेर लगाउने, खोयाङ ई गा खुइया वायो हुन्न, खोयाङ ई नुन खुइया वायो, बिरालो मायालु छ, बिरालो क्युट छ, तर बिरालो रुँदैछ भन्ने कुरा चाहिँ एउटा कसैलाई मैले इन्फर्म गरेको हो। यो असामान्य कुरा होइन, बिरालो रुन्छ असामान्य कुरा होइन, तर मैले हेर्नु त बाहिर बिरालो रुँदैछ भनेर इन्फर्म गर्नु पर्यो भने खोयाङ ई गा भनेर लेख्न पर्छ। बिरालो कति क्युट छ, मायालु छ भन्नु पर्यो भने त्यो नयाँ कुरा होइन। ओहो सिंह हेर्नुहोस् त, सिंह कति मायालु छ, हुन्न नि त कहिले, त्यो अस्वाभाविक कुरा हो। किन सिंह त डर लाग्दो छ भन्नु पर्यो नि त होइन। त्यो भएर बिरालो भनेको त कति क्युट मायालु, कुकुरको बच्चाहरू कति क्युट छ, मायालु छ है। यसरी चाहिँ यो कुराहरू तपाईँलाई मैले अघि नै भनिसकेँ, धेरै झ्याउ मान्नु पर्दैन, यो इपिएसका लागि त्यति आवश्यक हुँदैन, तर पढाउँदैछु भनेपछि मैले चाहिँ किनभने हाम्रो भिडियो कोरियामा बसेर भिजा चेन्ज गर्नेहरूले पनि हेर्नुहुन्छ। अझ धेरैजना साथीहरूले त सर म कोरियामा छु, भिजा चेन्ज गर्दैछु, म स्टुडेन्टमा गएको, उहाँको युनिभर्सिटीमा पढाएको कुराहरू अथवा उहाँ पढाएको कुराहरू बुझ्नु धेरै गाह्रो हुन्छ, हजुरले पढाएको एकदम सजिलोसँग बुझिन्छ। सर यो किन चाहिँ डेली भिडियोहरू राख्न छोड्नुभयो भन्नुहुन्छ। त्यो भएर पनि यो चाहिँ कोरियामा गएर जसले भिजा चेन्ज गर्ने हो अथवा चाहिँ कोरियामा स्टुडेन्ट भिजामा गएर कोरियन भाषा D4 भिजामा गएर कोरियन भाषा सिक्दै गर्ने विद्यार्थीहरूको लागि चाहिँ चाहिने भएको भएर पनि यो कुराहरू मैले अलिकति डिटेलमा बताइदिएँ, होइन भने खासै तपाईँहरूलाई यो कुरा यति डिटेलमा धेरै चाहिँ बताउन पर्ने आवश्यक हुँदैन है। अर्को छ यहाँनिर होराङ ई भनेको बाघ हो, यहाँनिर गा लगाइदिएँ। होराङ ई भनेको बाघ हो, यहाँनिर नुन लगाइदिएँ। अब तपाईँहरूले बाघ चाहिँ एकदम बाघ भन्दा बित्तिकै हामीलाई के हुन्छ, बाघ भनेको तीव्र भाग छ हो, जसलाई चाहिँ पारुदा, पारुदा भनेको भाग्नु हो, एकदमै पारुदा भनेको फास्ट हो, पारुदा भनेको फास्ट हो। नुरिदा भनेको एकदमै ढिला स्लो मोसन हो, नुरिदा भनेको है ढिलो गर्नु भन्ने हुन्छ। होराङ्गी भनेको हामीले होराङ्गी पनि नुरिदा हुन्छ र होराङ्गी त पारुदा हुने हो नि त, होराङ्गी त पुरै फास्ट भाग्ने हो। हो होराङ्गी नुन नुर्यायो भनेको होराङ्गी चाहिँ नुरिदा हुन्न हुन्न नि त, हो यो अस्वाभाविक कुरा हो। कस्तो बाघ नि ढिलो छ, हेर त बाघ के हो र, बाघलाई के भएछ, कति ढिला हिँड्दैछ, यो सामान्य कुरा होइन नि त, यो असामान्य टाइपको जस्तो लाग्यो।
अब असामान्य भए पनि कहिलेकाहीँ त हुन्छ, चाहे बिरामी भएर होला, चाहे बुढो भएर होला, कहिलेकाहीँ नुरिँदा त भन्नुपर्छ नि त। तर त्यो चाहिँ के भयो, अलिकति नौलो विषय भयो भने त्यस्तो बेलामा होराङ इगा नुर्यायो भनेर प्रयोग गर्नुपर्छ भने होराङ इ नुन पाल्लायो भनेको सामान्य विषय हो, यो कसैलाई हामीले इन्फर्म गरिरहेका छैनौँ। सामान्य विषयमा चाहिँ नुनको नै प्रयोग गर्नुपर्छ। यी होराङ इ नुन पाल्लायो, होराङ इगा नुर्यायो, बाघ ढिलो छ अनि बाघ चाहिँ छिटो छ। यहाँनिर हेर्नुहोस् त, माथि के भने बिरालो क्युट अथवा प्यारो हुनु नौला कुरा होइन भनेको थियो नि, त्यस्तै यहाँ बाघ ढिलो छ भन्नु सामान्य अथवा नौलो कुरा हो। बाघ ढिलो छ भन्नु सामान्यतया नौलो कुरा हो नि त। बाघ ढिलो छ भन्नु त बाघ त छिटो छ भन्नु पर्थ्यो, तर यो त नौलो कुरा हो। त्यही भएर चाहिँ यहाँनिर बाघ ढिलो छ भन्दा गाको प्रयोग गरियो, बाघ छिटो छ भन्दा नुनको प्रयोग गरियो। बाघ छिटो हुनु स्वाभाविकै हो, त्यो भएर नुनको प्रयोग, स्वाभाविक कुरामा चाहिँ नुनको नै प्रयोग गरिन्छ। त्यस्तै अर्को एउटा इक्जाम्पल छ, यसले अझै थप चाहिँ तपाईँहरूलाई बुझाउला भन्ने मैले आशा राखेँ। सल्थाङ भनेको चिनी हो, थालखोम हादा भनेको गुलियो हुनु अथवा मिठो हुनु भन्ने हुन्छ। सल्थाङ हुन् थालखोम हे हो, चिनी गुलियो छ, चिनी गुलियो त हुन्छ नि, नौलो कुरो हो होइन नि त, सामान्य कुरा हो। चिनी गुलियो हुनु स्वाभाविकै कुरा हो, त्यो भएर स्वाभाविक कुरामा उन्नुनको प्रयोग गरिन्छ। स्वाभाविक कुरामा के गरिन्छ? उन्नुनको प्रयोग गरिन्छ। स्वाभाविक कुरा बाघ छिटो स्वाभाविक कुरा हो। त्यस्तै गरी बिरालो क्युट थियो, स्वाभाविक कुरा हो। चिनी गुलियो छ, स्वाभाविक हो, त्यही भएर उन्नुनको प्रयोग गरियो। माथि चाहिँ इन्फर्म गर्दै थियौँ बिरालो रोइरहेको छ, यहाँ चाहिँ बाघ चाहिँ एकदमै चाहिँ ढिला छ, त्यो पनि अलिकति असामान्य थियो होइन अरूको लागि भने। चिनी तितो छ, सल्थाङी सयो, चिनी तितो छ। चिनी तितो हुनु भनेको पनि एउटा अस्वाभाविक कुरा हो, तर कुनै बेला तितो पनि हुन सक्छ केही वस्तु मिसिएर हो। यदि चिनी तितो छ भन्नु पर्यो भने सल्थाङ यी सयो, चिनी तितो छ है। यो चाहिँ अब तपाईँहरूले यता सुधाबाट चाहिँ सयो भएको छ। यो कुराहरू तपाईँहरूले अहिले सामान्य रूपमा बुझे पनि पछि चाहिँ अलिकति एडभान्स पढ्दै गर्दा फेरि एकपल्ट यो भिडियो खोलेर पक्कै पनि हेर्न मन लाग्छ। अहिले बेसिक पढ्दै गरेकोलाई चाहिँ अलिकति यो विषय चाहिँ जटिल लाग्न सक्छ। म अबको अझै एक दुईवटा क्लास चाहिँ तपाईँहरूलाई अलिकति जटिलै कुराहरू पढाउँछु, त्यसपछि फेरि इजी हुँदै जान्छ है। यो जटिल भए पनि काम लाग्ने कुरा हो, त्यो भएर चाहिँ झ्याउ चाहिँ नमान्नु होला। हामी 4 नम्बरमा जाँदैछौँ। अब 4 नम्बरमा ई र गा कहिलेकाहीँ अब्जेक्टसँग लाग्छ। मैले हिजो भनेको थिएँ नि त साथीहरू, होइसा कम्पनी विभिन्न कुराहरूमा पनि ई र गा। सब्जेक्ट भनेको कर्ता, कर्ता भनेको त राम श्याम गीता हरि तुवान भन्नेसित लागेको थियो, तर कहिलेकाहीँ ई र गा अब्जेक्टसँग पनि लाग्छ। तर हामीले त सब्जेक्टसँग मात्र लाग्ने भनेर पढेको थियौँ नि त, कहिलेकाहीँ अब्जेक्टसँग पनि लाग्छ। अब्जेक्टसँग लाग्दाखेरि त अब यसको तुलना चाहिँ उन नुनसँग गर्न मिल्दैन। अब त तपाईँहरूले ई गाको तुलना फेरि केसँग गर्न पर्ने भयो? अब्जेक्टसँग राख्दा उल रुलसँग लाग्यो, किनभने अब्जेक्टसँग त उल रुल लाग्ने हो नि त। अब यहाँ फेरि हेर्नुहोस् त, ई र गा कहिलेकाहीँ अब्जेक्टसँग पनि लाग्छ, अब्जेक्टसँग पनि लाग्छ। कस्तो अवस्थामा लाग्छ त फेरि हेर्नुहोस् है। इत्ता अप्ता भनेको एडजेक्टिभ हुन्। अब यो एडजेक्टिभ भनेको के हो, भर्ब भनेको के हो, एडभर्ब भनेको के हो, यो विभिन्न कुराहरू म अब भोलिको क्लास अथवा पर्सिको क्लासमा चाहिँ बिस्तारै बुझाउँछु। अहिलेलाई चाहिँ इत्ता भनेको हुनु हो, अप्ता भनेको नहुनु हो है। यिनीहरू एडजेक्टिभ भनिन्छ। र अन्य विभिन्न विशेषणहरू, यिनी मात्रै होइन, अन्य धेरै विशेषणहरू जुन चाहिँ हामीले पिरो हुनु, कालो हुनु, गोरो हुनु, सानो हुनु, होचो हुनु होइन, यस्ता खालका जुन क्रिया नभएर विशेषणको अगाडि चाहिँ अब्जेक्टसँग इरगाको प्रयोग गर्नुपर्छ भने भर्बको अगाडि, भर्ब भनेको काम गर्ने कुराहरू, खानु, आउनु, जानु, पढ्नु होइन, यस्ता खालका कुराको अगाडि अब्जेक्टसँग उल रुलको प्रयोग गरिन्छ। यसलाई पनि यो चाहिँ स्क्रिनसट गर्नु होला, सरल तरिकाले यहाँनिर मैले बुझाएको छु। छेक भनेको किताब, छेक भनेको किताब, छेक भनेको किताब। छेकको पछाडि ई लाग्यो, ई र गा लाग्यो, छेकको पछाडि उल रुल लाग्यो। अब यो केले फरक पार्छ त भने पछाडि के लागेको छ भन्ने कुराले फरक पार्छ, के लागेको छ भन्ने कुराले फरक पार्छ। छेगुल एक सुम्निदा भनेको पढ्नु हो, पढ्नु भनेको क्रिया हो, पढ्नु भनेको के हो? क्रिया हो। क्रियाको अगाडि उल रुल लाग्छ भने इसुम्निदा भनेको विशेषण हो, विशेषणको अगाडि जहिले पनि, विशेषणको अगाडि अथवा एडजेक्टिभको अगाडि जहिले पनि के लाग्छ? ई र गाको प्रयोग गरिन्छ। छेगी एक सुम्निदा, यहाँ छेगुल लेख्न पाउँदै पाउनुहुन्न, यो मिस्टेक हुन्छ, यो एक्जामको लागि पनि तपाईँलाई छुट्याउन आवश्यक पर्छ।
त्यस्तै अर्कोमा हेर्नुहोस् त, छेगी अपसुम्निदा, अपसुम्निदा भनेको पनि विशेषण हो। त्यस्तो बेलामा छेगुल नलेखेर छेगी लेख्नुपर्छ भने यहाँनिर सामनिदा भनेको सादा भनेको किन्नी भनेको है, किन्छु भनेको हो। माथि इक्सुम्निदा भनेको पढ्छु भनेको अर्थ लाग्छ, पढ्छु भन्ने अर्थ लाग्छ। यो फेरि छेगी इसुम्निदा भनेको किताब छ भन्ने हुन्छ, छेगी अपसुम्निदा भनेको किताब छैन भन्ने अर्थ लाग्छ है। त्यस्तै गरी यो सामनिदा भनेको किन्छु भनेको पनि त एउटा काम हो नि है, काममा जहिले पनि कार्यमा उलरुलको लगाउने। छेगी भनेको किताब, मानसुम्निदा धेरै छ, धेरै हुनु भनेको पनि विशेषण हो, एडजेक्टिभ हो। मान्था एडजेक्टिभको अगाडि इ र गा लाग्यो भने यता थप्ता भनेको किताब बन्द गर्नु भन्ने हुन्छ, छेगुल थप्ता भनेको किताब बन्द गर्नु भन्ने हुन्छ, छेगुल थप्सुम्निदा भनेको किताब बन्द गर्छु भन्ने अर्थ लाग्यो, त्यो भएर यहाँ उलरुल लाग्यो। त्यस्तै गरी अर्को कुरा यहाँनिर उम्सिक भन्ने छ, यहाँ पनि उम्सिक भन्ने छ, उम्सिकमा इ र गा लागेको छ, यहाँ उम्सिकमा चाहिँ उलरुल लागेको छ। पछाडि मक्ता भनेको खानु हो, मक्सुमनिदा भनेको खान्छु, मक्सुमनिदा भनेको खान्छु हो। हेर्नुहोस् त, उम्सिगुल मक्सुमनिदा भन्दाखेरि चाहिँ यहाँनिर उलरुल लागेको छ भने यहाँनिर उम्सिगी मेप्सुमनिदा भनेको पिरो हुनु भनेको एडजेक्टिभ हो, पिरो छ। मेप्सुमनिदा भनेको खाना पिरो छ, उम्सिगी मेप्सुमनिदा खाना पिरो छ, उम्सिगुल मक्सुमनिदा खाना खान्छु। त्यस्तै गरी यहाँनिर मुलगन भनेको सामान हो, मुलगन भनेको सामान हो। कतिपय साथीहरूलाई थाहा छ कि छैन, यो सादा भनेको सस्तो हुनु पनि हुन्छ, सादा भनेको प्याकिङ गर्नु पनि हुन्छ। प्याकिङ गर्नु भनेको क्रिया हो, सस्तो हुनु भनेको एडजेक्टिभ हो। मुलगन भनेको सामान, मुलगनी सामनिदा भनेको सामान सस्तो छ, मुलगनी सामनिदा भनेको के हो त? सामान सस्तो छ, सामान सस्तो छ। मुलगनी सामनिदा भनेको सामान सस्तो छ, सस्तो हुनु भनेको विशेषण हो, त्यो भएर इ र गा लाग्यो भने यो सामनिदा भनेको चाहिँ प्याकिङ गर्नु भन्ने हुन्छ। मुलगनुल सामनिदा भनेको सामान प्याकिङ गर्छु, सामान प्याकिङ गर्छु, सामान प्याकिङ गर्छु, प्याकिङ गर्छु। यो क्रिया हो, क्रियामा जहिले पनि अगाडि उलरुल लाग्छ। त्यस्तै गरी खप भनेको कप, खुम्निदा भनेको ठुलो छ भनेको चाहिँ कप ठुलो छ भनेको है, कप के छ त? ठुलो छ, कप ठुलो छ। त्यस्तै गरी खबुल सिप्सुम्निदा भनेको कप माछु भनेको है, कप माछु अथवा धुन्छु, कप माछु अथवा धुन्छु, माछु अथवा धुन्छु, कप धुन्छु। कप धुनु भनेको कार्य हो, कार्यको अगाडि उलरुल लाग्छ, एडजेक्टिभको अगाडि इ रगा लाग्छ। त्यस्तै गरी इल भनेको काम हो, इरी भनेको काम नै हो, अर्यप्ता भनेको गाह्रो, अर्यप्सुम्निदा भनेको गाह्रो हुनु, काम गाह्रो छ, के त? काम गाह्रो छ, अर्यप्सुम्निदा भनेको गाह्रो हुनु, काम गाह्रो छ। इरुल हामनिदा भनेको काम गर्छु, इरुल हामनिदा भनेको काम गर्छु। ओके, म सुरुदेखि अब फेरि तपाईँहरूलाई भन्छु। छेगी इसुम्निदा किताब छ, छेगुल इक्सुम्निदा किताब पढ्छु, सार्नु होला थाहा नहुनेले। छेगी अप्सुम्निदा किताब छैन, छेगुल सामनिदा किताब किन्छु। छेगी मान्सुम्निदा किताब धेरै छन्, छेगुल थप्सुम्निदा किताब ढाक्छु। उम्सिगी मेप्सुम्निदा खाना पिरो छ, उम्सिगुल मक्सुम्निदा खाना खान्छु। मुलगनी सामनिदा सामान सस्तो छ, मुलगन यी आउँदा सस्तो हुने भन्ने हुन्छ, उलरुल आउँदा प्याकिङ गर्नु भन्ने हुन्छ है, एउटै क्रिया पनि। हेर्नुहोस् त, मुलगनी सामनिदा सामान सस्तो छ, मुलगनुल सामनिदा सामान प्याकिङ गर्छु। खबी खुम्निदा कप ठुलो छ, खबुल छिस्सुम्निदा यो सित्ता भनेको धुनु, सिस्सुम्निदा भनेको धुन्छु, कप धुन्छु। इरी अर्यप सुम्निदा काम गाह्रो छ, इरुल हामनिदा काम गर्छु। यसरी यहाँनिर चाहिँ ई र गा, सरी यहाँनिर चाहिँ हामीले ई र गा र उल रुललाई पनि यसरी फरक छुट्याएका छौँ। ओके, त्यस्तै गरी यहाँनिर तल चाहिँ मैले एउटा इम्पोर्टेन्ट कुरा लेखिदिएको छु है। केही सब्जेक्टहरूमा, सब्जेक्ट भनेको जस्तै म, तिमी, उनी, राम, श्याम, गीता, हरि यस्ता कुराहरू है। ई र गा लगाउँदा त्यो सब्जेक्टमा हुने परिवर्तन, जस्तै छ भनेको म हो, छ भनेको म हो, छ भवेल इन्डिङ छ, छ प्लस गा छ गा हुन पर्ने थियो, छ गा भनेर कहिल्यै पनि लेखिन्न साथीहरू, छ गा हुन्न।
यो परिवर्तन यो आफैमा अपवाद भनेर बुझ्नु होला यसलाई, अपवाद नियमभन्दा बाहिरको कुरा हो कि यो। छगा हुन्न, कहिल्यै पनि छगा हुन्न, यसलाई छेगा भनेर पढ्नुपर्छ। छेगा भनेको मैले, ना भनेको पनि हो, म हो, नागा, हेर्नुहोस् त नागा, ना प्लस गा, नागा भनेर कहिल्यै प्रयोग हुन्न, नेगा भन्नुपर्छ, यचवाला ए नेगा भन्नुपर्छ। त्यस्तै न भनेको त अथवा तिमी हो, न भनेको त अथवा तिमी हो, नगा कहिल्यै पनि भनिन्न, नगा कहिल्यै पनि भनिन्न, जहिले पनि नेगा भनेर प्रयोग गरिन्छ। नेगा भनेको तैँले अथवा तिमीले भन्ने हुन्छ। नुगु भनेको को भन्ने हुन्छ, नुगुगा भनेर प्रयोग गरिन्न। के भनेर प्रयोग गरिन्न रे? नुगुगा भनेर कहिल्यै पनि प्रयोग गरिन्न, नुगा कसले भनेर युज हुन्छ। अब तपाईहरुले मोटामोटी यो मिनिङहरूको नियम घोक्न भन्दा पनि छेगा मैले, नेगा मैले, यो वाला नेगा यो यचवाला छ, यो अर्कै छ, नेगा भनेको तैँले अथवा तिमीले, नुगा भनेको कसले भनेर मिनिङ घोक्दा पनि हुन्छ। म सर्वनाम पढाउने बेलामा यिनी मिनिङहरू पनि तपाईहरुलाई पढाउने छु। यहाँ मैले के भने कुनै पनि सब्जेक्टहरूमा तपाईले इ र गा लगाउँदाखेरि ती सब्जेक्टै परिवर्तन हुँदाखेरि यिनीहरू अपवादमा पर्ने कुरा हुन्। 1 2 3 4 यति मात्रै है। यो कुरा चाहिँ तपाईहरुले यो मिनिङ थाहा नपाए पनि यो मिनिङ घोक्नुभयो भने मिनिङै यो यताको नियमै थाहा नपाए पनि हुन्छ। अब त्यस्तै गरी अलिकति तलतिर यसलाई याद गर्नुहोला, स्क्रिन गर्नुहोला, कपीमा स्क्रिनसट गर्नुहोला अथवा कपीमा त्यसको नोट बनाएर राख्नुहोला। सब्जेक्ट र अब्जेक्ट कसरी छुट्याउने त्यो त मैले हिजो पनि बताइदिएको थिएँ नि तपाईहरुलाई है। तैपनि फेरि यहाँ हेर्नुहोस् त, को भनेर कसरी तपाईँले को को भनेर उत्तर आएमा त्यो सब्जेक्ट हुन्छ। जस्तै कि को राम, हरि, सन्सेनिङ भनेको शिक्षक, हाक्सेङ भनेको विद्यार्थी, आबाजी भनेको बुबा इत्यादि। यसरी को भन्दा चाहिँ एन्सर आयो, को भन्दा राम, को भन्दा हरि, को भन्दा शिक्षक, को विद्यार्थी, को बुबा, यसरी को भन्दा उत्तर आउँछ भने तिनीहरू सबै सब्जेक्ट हुन्। यानि यहाँ उल्लेख गरेका कुराहरू सबै सब्जेक्ट हुन्। के भन्दा एन्सर आउँछ भने के भन्दा एन्सर आएमा तिनीहरू अब्जेक्ट हुन्छन्। जस्तै कि के भात, के भात, के छुक्कु फुटबल, के उम्सी खाना, के ओत कपडा, के उन्दोङ एक्सर्साइज, के सागवा स्याउ, यिनीहरू के भन्दा जति पनि एन्सर आउँछन् तिनीहरू सबैलाई हामीले अब्जेक्ट गर्नुपर्छ। यो मैले हिजो पनि लेखेर बताएको थिएँ र आजको क्लासमा पनि यो कुरा चाहिँ याद गर्नुहोला। मैले तपाईहरुलाई आज यसरी सब्जेक्ट र अब्जेक्ट छुट्याउने तरिका पनि बताइदिएँ र यो सब्जेक्टमा इ र गा लगाउँदै हुने यो केही परिवर्तन पनि बताइदिएँ। त्यस्तै गरी आजको क्लासमा मैले तपाईहरुलाई यो चाहिँ के पनि बताएँ भने विभिन्न चाहिँ इ र गा र उन्नुन फरक फरक कसरी प्रयोग गर्न सकिन्छ, उल रुल र इ र गाको पनि फरक, यस्ता कुराहरू आजको क्लासमा पढ्यौँ भने अबदेखि हामी भोलिको क्लासमा चाहिँ यो मैले पार्ट्स अफ स्पिच, जसलाई चाहिँ हामीले नेपालीमा पदवर्ग भन्छौँ, जस्तै कि म्याङ्छा भनेको के हो, थेमेङछा भनेको के हो, हैन, यो सबै कुराहरू डिटेलमा एकदमै बेसिक तरिकाले, जसले अङ्ग्रेजी भाषा बुझ्नुहुन्न, कोरियन भाषा बुझ्नुहुन्न, तर नेपाली बुझ्नुहुन्छ भने नेपालीबाट पनि सरल तरिकाले बुझाउने कोसिस गर्नेछु अबको क्लासमा। र त्यसपछि चाहिँ तपाईहरुलाई म फेरि यस्ता खालका विभक्तिहरू फेरि, जस्तै कि यहाँनिर म तपाईहरुलाई पछि यो जस्तै कि अब फेरि यो मैले जुन कुरा पढाएँ नि, सब्जेक्टसँग इ र गा, सब्जेक्टसँग उन्नुन अनि अब्जेक्टसँग उल रुल लगाएँ, त्यस्तै रेस्पेक्टेड पर्सनमा पनि के सले ले भन्ने जस्तो अर्थ दिन्छ। यो चाहिँ मैले अहिले 4 नम्बरको पढाएको छैन। फेरि हामी यो 1 2 3 4 हुँदै हुँदै हेर्नुहोस् त 5 नाउनसँग एगे भनेको लाई, हान्थे भनेको लाई अथवा सँग के भनेको लाई, एगे र एगेस र हान्थेसा भनेको द्वाराबाट व्यक्तिमा हुन्छ, नाउन प्लस उही भनेको को, यस्तै गरी विविध कुराहरू चाहिँ पचासौँ कुराहरू यी छन्, भिएसटीसँग लाग्ने कुराहरू छन्, यिनी नाउनसँग सबै चाहिँ कमसेकम चाहिँ मैले अब यो भोलि तपाईँलाई चाहिँ पढाउँदै जाँदाखेरि, भोलि पढाउँदै जाँदाखेरि चाहिँ के हुन्छ भने एक दिनमा तपाईँलाई यो पढाउन सक्छु, यो पढाउन सक्छु, यो पढाउन सक्छु, तर यो त सक्दिनँ नि त। दिनमा 3वटाको इक्जाम्पल सहित हामी पढ्नेछौँ। केही इक्जाम्पल भ्याइयो भने 4वटा, भ्याइयो भने 5वटा पनि पढ्छौँ हैन। तर चाहिँ सबैको इक्जाम्पल यो त एउटा विषय सूची हो, हामी यसरी पढ्नेछौँ भनेर। तर चाहिँ अबको क्लासमा चाहिँ हामी आज चाहिँ यो सम्पूर्ण कुराहरू छुट्याउन सिक्यौँ। भोलिको क्लासमा हामी पदवर्ग पार्ट्स अफ स्पिचको बारेमा पढ्नेछौँ र एक दिन अब पार्ट्स अफ स्पिच बुझ्यौँ भने एक दिनमा त्यसपछिको क्लासमा जति पनि नाउनसँग जोडिने पार्टिकलहरू हुन्छन्, विभक्तिहरू हुन्छन्, तिनको बारेमा पनि पढ्नेछौँ। तपाईँलाई आजको क्लास कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, सुझाव सल्लाह सहित कमेन्ट गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी यति बेला भने बिदा हुन चाहन्छु। नमस्ते।